हाम्रा अत्यन्त नियमित दर्शक दिनेश मगरजीले हामीलाई एउटा कमेन्टमा चाहिँ सोध्नु भएको छ, सेरेना मौरी पनि माइग्रेसन गर्न सकिन्छ के? सेरेना मौरी माइग्रेसन गर्दाखेरि भाग्दैन अथवा चाहिँ सेरेना मौरी माइग्रेसन गर्दाखेरि त्यसको चाहिँ उत्पादन क्षमता बढ्छ अथवा यसलाई चाहिँ हामीले माइग्रेसन गरेर पनि कहिले पहाडमा कहिले तराईमा लान सकिन्छ के छ भनेर हामीलाई जिज्ञासा राख्नु भएको छ। जिज्ञासाको लागि दिनेशजीलाई धेरै धेरै धन्यवाद। हामीले यसै गरेर कहिलेकाहीँ तपाईँहरूले राख्नुभएका महत्त्वपूर्ण र जुन चाहिँ हामीले यसअघि पनि बनाउन छुटेका विषय छन् भने हामीले यो यस्ता कमेन्टलाई रिप्लाई गर्नेछौँ र त्यसैलाई जोडिएर तपाईँहरूले पनि यस्ता अत्यन्त महत्त्वपूर्ण नयाँ नयाँ सृजनात्मक कुराहरू चाहिँ राख्नुभयो भने तपाईँहरूको पनि जवाफ चाहिँ पक्कै पाउनुहुनेछ। तपाईँहरूको विषयमा पनि लिएर चाहिँ हामीले भिडियो बनाउनेछौँ। आज यसै विषयको सेरोफेरोमा रहेर तपाईँहरूसँग चाहिँ यो एउटा जानकारी राख्दैछौँ। आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई यो खास गरी सेरेना मौरी के माइग्रेसन सम्भव छ अथवा माइग्रेसन गर्ने तरिका के के हो र माइग्रेसन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छ भन्ने विषयमा जानकारी राख्न गइरहेका छौँ। हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीबी तपाईँहरूको पहिलोचोटि हो भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरू धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। अझै थप जानकारी चाहियो भने हाम्रो arjunbesthoneybee.com चाहिँ हाम्रो वेबसाइटमा जानुहोला है। यो तपाईँहरूको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण एउटा पोर्टल हुनसक्छ, तपाईँहरूको लाइफै चेन्ज हुनसक्छ त्यसले। त्यस कारण चाहिँ यो विषयमा तपाईँहरूले नछुटाइकन एकचोटि चाहिँ त्यहाँ भिजिट गरिदिनु होला। माइग्रेसन भनेको के हो पहिले यो कुरा जानौँ। माइग्रेसन अर्थात् स्थानान्तरण। स्थानान्तरण किन गरिन्छ? अब हामीले मौरी भनेको एउटा एक ठाउँबाट अर्को ठाउँ चाहिँ जहाँ फुल फुल्छ, एक ठाउँबाट अर्को ठाउँ चाहिँ चरणको पर्याप्त उपलब्धता छ, त्यो ठाउँमा हामीले सार्दै त्यहाँ चाहिँ मौरीलाई चरणमा राख्दै त्यसबाट मह निकाल्दै फेरि अर्को ठाउँमा लैजाने। जहाँ चाहिँ फुल फुल्यो त्यो ठाउँमा पुर्याउने, टाइममा पुर्याउने र त्यसपछि चाहिँ त्यहाँ फुल सकिन्छ, त्यहाँको मह निकाल्ने, फेरि अर्को ठाउँ लैजाने र त्यो ठाउँमा पनि सकिन्छ, फेरि अर्को ठाउँ लैजाने र अन्तिममा चाहिँ आफूलाई रेखदेख गर्न जहाँ सजिलो हुन्छ त्यो ठाउँमा ल्याइ पुर्याउने हो। यस्तो प्रक्रियालाई हामी चाहिँ मौरीको माइग्रेसन भन्ने गर्छौँ। धेरैले चाहिँ हामीले त यो मेलिफेरामा माइग्रेसन गर्ने गरेको स्वाभाविक भइसक्यो। मौरीलाई चाहिँ ठ्याक्क भदौ असोजतिर चाहिँ मौरी चाहिँ दाङ प्युठान अथवा रोल्पातिरसम्म चाहिँ तोरी चिउरी फुल्ने ठाउँमा लैजाने चलन छ। त्यसपछि फेरि कहाँ कहाँ हुन्छ तराईतिर चाहिँ कपिलवस्तुमा चाहिँ मङ्सिरदेखि चाहिँ अब यो चैतसम्म चाहिँ कपिलवस्तुमै मौरी चरणमा राख्ने चलन गरिन्छ र त्यो बेलामा यो अरू अरू जिल्लाहरूबाट जहाँ जहाँ फुल फुल्ने ठाउँ छ त्यो ठाउँमा जहाँ चाहिँ स्रोत पर्याप्त छ त्यो ठाउँमा लगेर मह उत्पादन गर्ने प्रक्रिया यो चाहिँ हाम्रो खास गरी मेलिफेरामा हुने गर्छ। यो के सेरेनामा पनि सम्भव छ? हो, सम्भव छ कि छैन भन्ने बारेमा तपाईँहरूलाई आज महत्त्वपूर्ण जानकारी गर्छौँ। र सेरेनालाई किन यो माइग्रेसन गर्न पर्छ अथवा गर्न हुँदैन, सेरेनालाई गर्दाखेरि के के यसका चाहिँ खतराहरू हुन सक्छन् है, सावधानी अपनाउनु पर्ने कुराहरू हुन सक्छन् अथवा गरिसकेपछि पनि हामीलाई चाहिँ के के चुनौतीहरू आउन सक्छन् अथवा हामीलाई फाइदै फाइदा हुन सक्छ हो, यो विषय तपाईँहरूलाई अत्यन्त रोचक हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब माइग्रेसन किन गर्ने त? हामी अरू चाहिँ खास गरी महको उत्पादन बढाउनको लागि, मौरीलाई फरक ठाउँमा लगेर चाहिँ मह सङ्कलन गर्नको लागि, बच्चा वृद्धि गर्नको लागि अथवा चाहिँ रानी मौरी म्याटिङ नभएको भए रानी मौरीलाई म्याटिङ गराउनको लागि हैन, मौरी गोला स्ट्रङ बनाउनको लागि, खाना चाहिँ कमी छ भने वर्षभरि उसको लागि चाहिँ खाना अभावलाई पूर्ति गर्नको लागि हामीले माइग्रेसन गर्ने हो। अब यो कुरा चाहिँ सेरेना जस्तै के अरे मेलिफेरा जस्तै सेरेनालाई पनि आवश्यक पर्छ, तर उसको चाहिँ स्वभावको हिसाबले सम्भव छ कि छैन त? हामीले यसरी हेऱ्यौँ भने सेरेना मौरी यो माइग्रेसनको लागि पनि उपयुक्त हुन सक्छ, तर त्यसका केही क्लजहरू छन्, केही चाहिँ त्यसका मापदण्ड, केही चाहिँ प्रावधानहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामीले सेरेना मौरी माइग्रेसन गर्दा के के कुराहरू ध्यान दिनुपर्छ अथवा सफल छ कि छैन, त्यो कुराहरू पुरा गर्न सकेनौँ भने हामीलाई चाहिँ कति गाह्रो छ त, त्यसले गर्दाखेरि असर गर्न सक्छ। हामीले सेरेना मौरी माइग्रेसन सामान्यतया सेरेना मौरीको चाहिँ स्वभाव हेर्ने हो भने पहाडी क्षेत्रमा जहाँ धेरै फुलहरू प्रशस्त मात्रामा चरन छ त्यो ठाउँमा सेरेना मौरी वर्षौँदेखि त्यहाँ बसिरहेछ। त्यसलाई डुलाउन लानु पर्दैन, कहीँ चाहिँ चरणमा गएर चाहिँ फेरि छुट्टै मह जम्मा गर्नु पर्दैन, दुईचोटि तिनचोटिसम्म मह, चारचोटिसम्म मह काट्न चाहिँ सहजै रूपमा पहाडी क्षेत्रमा सेरेनालाई माइग्रेसन नगरिकन एकै ठाउँ राखेर गर्ने गरिन्छ। र जब चाहिँ अब हामी मुढामा अथवा चाहिँ खोपामा पालेका छौँ भने त्यो बेला चाहिँ सम्भव छैन। जब हामीले आधुनिक घारमा धेरैभन्दा धेरै मौरीहरू चाहिँ आधुनिक घारमा ट्रान्सफर गरिसक्यौँ, त्यहाँ चाहिँ मौरी बढाउन अथवा फुटाउन अथवा चाहिँ मह निकाल्न सुरु गऱ्यौँ, त्यति बेला मात्रै मौरी चाहिँ माइग्रेसनको कुरो सम्भव हुन्छ। अब हामीले आधुनिक घारलाई आधुनिक घारमा मौरी सेरेनालाई राखिएको छ भने हामीसँग चाहिँ जुन बेलामा खानाको अभाव छ भने हामीले अर्को ठाउँमा मौरी चाहिँ माइग्रेसन गर्न सकिन्छ। सेरेना मौरी एक ठाउँबाट अर्को ठाउँमा माइग्रेसन गर्न पनि सम्भव छ, तर प्रावधान के छ भने माइग्रेसन गर्नुभन्दा अगाडि सेरेना मौरी अलिक कम्प्लिकेसन छ, अलिकति जोखिम छ, त्यो जोखिमलाई पुरा गर्न सक्यो भने त्यसबाट सफलता लिन सकिन्छ, फाइदा पनि बढी लिन सकिन्छ। त्यसबाट चाहिँ मह बढी, मौरीको बच्चा बढी अथवा गोला वृद्धि सबै गर्न सकिन्छ। तर के के चुनौतीहरू छन्? नम्बर एक, यो चाहिँ भाग्ने चान्सेस बढी हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि भाग्ने चान्सेस बढी हुन्छ। के भयो भने भन्दा हामीले एक ठाउँबाट अर्को ठाउँ मौरी लाँदाखेरि यदि त्यसमा चाहिँ धेरै बच्चाहरू भएको एकदम हेभी लोड छ र मौरीले आफै उठाएको चाका छ भने त्यो चाकामा चाहिँ टाँसिने कम चान्सेस हुन्छ। त्यो बेलामा चाहिँ मौरीहरूको चाकाहरू चाहिँ खसेर मौरीको त्यो महको र कुट अथवा ब्रुडको चाहिँ लोडले ती चाकाहरू खसेर त्यहाँ चाहिँ डिस्ट्रोय भइदिन सक्छ, ड्यामेज भइदिन सक्छ। माइग्रेसन गर्दाखेरि त्यो खालको कुरालाई ख्याल गरेर बच्चाहरू पर्याप्त भएको बच्चाहरूलाई भन्दा हामीले चाहिँ बरु चाहिँ कम बच्चाहरू भएको, खाना चाहिँ एकदमै कम भएकोलाई मात्रै हामीले चाहिँ माइग्रेसन गर्नुपर्ने हुन्छ। माइग्रेसन अरू मेलिफेराको चाहिँ आधार चाका लगाएको हुन्छ, चाका अलिक बलियो हुन्छ, 3वटा फ्रेममा चाहिँ टाँसिएको हुन्छ, त्यस कारण चाहिँ मेलिफेराको चाका चाहिँ झट्ट बिग्रिँदैन। तर सेरेनाको चाका चाहिँ एकदम चाँडै चाहिँ खस्ने, टुक्रिने, एकदमै बढी कच्चो हुन्छ, त्यसको चाहिँ के भन्छ मैन पनि अलिकति कच्चो हुन्छ। त्यसले गर्दाखेरि चाका खस्ने चान्सेस बढी हुन्छ। त्यो चाका खस्नलाई कसरी जोगाउने भन्दा हामीले नम्बर 1मा त आधार चाका प्रयोग गरेको हुनु पर्यो, नम्बर 2मा हाम्रो चाहिँ महको मात्रा कम हुनु पर्यो, नम्बर 3मा चाहिँ ब्रुड भएको, धेरै ब्रुड भएको छ भने त्यसलाई हामीले सकेसम्म माइग्रेट नगर्ने, थोरै अथवा त्यसलाई थोरैमा राखेर चाहिँ गर्ने होइन, त्यो अवस्था हुनसक्छ। मह त राख्दै नराख्नुहोस् है, मह चाहिँ त्यहाँ यदि लोड छ भने त्यसले त तपाईँको खसेर उल्टो मौरी नै लटपटिएर मरेर सकिन्छ। त्यस कारण चाहिँ माइग्रेसन गर्न सम्भव छ, तर त्यसलाई चाहिँ जोगाएर गर्नु पर्यो नम्बर 1। नम्बर 2मा तपाईँको अब कति टाढा लाने हो होइन, पहाडबाट तराई झार हुन्छ, धेरै लामो समय तपाईँले टाढा पुर्याउने हो भने पनि माइग्रेसन अलिक गाह्रो हुन्छ। तपाईँले चाहिँ मानौ प्युठानबाट दाङसम्म अथवा चाहिँ तपाईँको डडेलधुराबाट चाहिँ कैलालीसम्म अलिकति पहाडी क्षेत्रबाट नजिकको ठाउँसम्म चाहिँ तपाईँले माइग्रेसन गर्न सक्नुहुन्छ र अत्यन्तै बिस्तारै गाडीलाई चाहिँ ड्राइभ गरेर एकदमै स्लोली जुन चाहिँ खाल्टाहरू, जोइन्टहरू होइन, यो के भन्छ जोल्टिङहरू, यिनीहरूलाई जोगाएर बिस्तारै फर्क चाहिँ कम गरेर मात्रै लानुपर्ने हुन्छ। र लैसकेपछि राम्रोसँग क्विन गेट सबैमा लगाइदिनुपर्छ, खाना दिनु पर्यो र तिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ भुलाउनु पर्यो एकदमै। यो चाहिँ मलाई यहाँ ल्याए पनि ठिक छ भनेर डिस्टर्ब ड्यामेज नहुने गरी उडाउनु पर्यो। त्यो भयो भने म त पक्कै पनि नयाँ ठाउँमा जाँदा एक ठाउँमा चाहिँ मौरी यत्तिकै काम नगरेर बसिरहेको थियो, अर्को ठाउँमा चाहिँ मौरी जाँदाखेरि त्यहाँ खाना पर्याप्त छ भने त त्यसले कलेक्सन गर्छ, त्यसै पनि फाइदा छ। फाइदा त छ, तर फाइदा सँगसँगै त्यो पनि सावधानी हामीले अपनाउन सकेन भने फेरि गोलै चाहिँ मासिने, नोक्सान हुने, मर्ने अथवा भागेर जाने चान्सेस भएको हुनाले ती समस्याहरूलाई पहिले चाहिँ हामीले आकलन गर्नु पर्यो। ती चाहिँ कुराहरूलाई हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ हो, त्यो कुराहरू हेर्नु पर्यो। अब हामीले बाटो पनि अत्यन्त धेरै कच्ची छ, धेरै चाहिँ अब एकदम लङ टर्म चाहिँ तपाईँको अब खाल्टाखुल्टीले गर्दाखेरि बच्चाहरू खस्ने चान्सेस छ भने एकदमै जोगाएर चाहिँ लानु पर्यो। 10 फ्रेम पुरा टाइट अथवा सुपर पनि माथि चाहिँ 10 फ्रेम तल माथि 20 फ्रेम पुरा टाइट मौरी छ भने त्यसो नगर्नुहोस्, मौरीलाई आधा डिभाइड गर्नुहोस् र लैजानुहोस् होइन। त्यो भयो भने के हुन्छ, ग्याप हुन्छ, मौरीहरू चाहिँ त्यहाँ पर्याप्त खेल्ने ठाउँहरू उसलाई पाउँछ। मौरीहरू यदि त्यसरी चाहिँ पर्याप्त 10 फ्रेम छ भने त्यो 10 फ्रेम मौरीहरूलाई चाहिँ हामीले फोडेर अथवा त्यसलाई चाहिँ विभाजन गरेर त्यसको चाहिँ स्पेस चाहिँ कम गरेर अनि बल्ल चाहिँ लैजानु पर्ने हुन्छ। त्यसरी लाँदाखेरि ती मौरीहरू चाहिँ एक आपसमा चाहिँ एकदम टाइट भएर हावा खेल्न नपाएर चाहिँ मर्ने चान्सेस कम हुन्छ। त्यसले गर्दा धेरै प्याक भएको, टाइट भएको, धेरै पपुलेसन भएको मौरी चाहिँ माइग्रेसन गर्न हुँदैन। त्यो बेलामा चाहिँ त्यसलाई फोडेर मात्रै माइग्रेसन गर्नुपर्ने हुन्छ। र अर्को अब हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भने खाना एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि उसलाई चाहिँ हामीले मानौँ 24 घन्टा अथवा चाहिँ त्योभन्दा बढी पनि समय चाहिँ लाग्ने छ भने हामीले खाना नदिकन जिरो बनाएर लग्यौँ भने त्यो मर्छ खान नपाएर, अथवा धेरै खाना दियौँ भने त्यही खाना खसेर लटपटेर मर्न सक्छ। ठिक्क त्यसलाई चाहिँ सामान्य स्प्रे गरिदिने, सामान्य चाहिँ हल्का खाना चाहिँ खाना दिने र जुन चाहिँ चाकाबाट मह चाहिँ खसेर नलटपटियोस् त्यस्तो खालको चाहिँ खानाको पनि त्यहाँ चाहिँ आपूर्ति अवस्था हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। र धेरै टाढासम्म नलैजानुहोस्। तपाईँ डडेलधुराको मौरी अब माइग्रेसन गरेर पूर्व चाहिँ झापा नलैजानुहोस् अथवा नजिक नजिक लान सक्नुहुन्छ। हो त्यो यी सबै कुराहरूलाई मध्यनजर गरेर सेरेना मौरी पनि माइग्रेसन गर्न सम्भव छ। एकजना चाहिँ हाम्रो बैतडीको साथीले कैलालीमा ल्याएर सेरेना मौरी माइग्रेसन गरेर त्यहाँ चाहिँ उहाँले मजासँग मह निकाल्नु भएको छ, मौरी गोला वृद्धि गर्नुभएको छ, रानी पास गराउनु भएको छ, उहाँ चाहिँ त्यसबाट सन्तुष्टि हुनुहुन्छ। अरू पनि हामीले चाहिँ पहाडबाट तराईतिर ल्याएर हामीले मौरीहरू चाहिँ राख्दाखेरि केही चाहिँ हामीले मह निकालेका पनि छौँ। हामीले जस्तै पहाडतिर हाम्रो चाहिँ मौरी गर्मीको सिजनमा हाम्रो चाहिँ पहाडतिर भन्दा तराईतिर चाहिँ के अरे तराईतिर भन्दा पहाडतिर ठिक हुन्छ, तर जाडोको सिजनमा चाहिँ पहाडतिरको मौरी तराईतिर झार्नुपर्ने हुन्छ। त्यसले गर्दा मौसम अनुकूलता हेरेर पनि यसको जाडोमा चाहिँ न्यानोतिर ल्याउने, गर्मीमा चाहिँ शीतलतिर लैजाने हो। यो अपनायो भने पनि धेरै समय चाहिँ बाँच्ने चान्सेस हुन्छ। त्यसको विपरीत गऱ्यौँ भने त मौरी लस हुन्छ अथवा भाग्छ अथवा त्यहाँ रेसिस्ट गर्न सक्दैन। हो, यो कुराले गर्दाखेरि सेरेना मौरी पनि माइग्रेसन सम्भव छ, तपाईँहरू गर्न सक्नुहुन्छ, तर यस्ता केही प्रावधानहरू पुरा गर्नुहोला। यति भन्दै यो कस्तो लाग्छ अझै तपाईँहरूको अनुभव पनि सेयर गर्नुहोला। मभन्दा पनि तपाईँहरूको धेरै अनुभव चाहिँ आफ्नो कमेन्टमा लेख्नुहोला, कस्तो भएको थियो, कसरी चाहिँ तपाईँहरूले माइग्रेसन गर्नुभएको थियो, समस्याहरू केही आएको थियो भने तपाईँहरूले त्यो कुराहरू चाहिँ तल लेख्नु। अब हामीलाई थप अरू सेवाहरू चाहियो, हामीलाई केही कुराहरू सोध्नु पर्यो भने हाम्रो चाहिँ वेबसाइटमा गएर तपाईँहरूले चाहिँ आफ्नो कमेन्टमा त्यहाँ कुराहरू लेख्नुहोला। arjunbesthoneybee.com चाहिँ एकचोटि लगइन गर्नुहोला, त्यहाँ पुगेर हाम्रा चाहिँ धेरै सेवा सुविधाहरूमध्ये तपाईँलाई जे सजिलो हुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै यो अन्तिमसम्म हामीलाई हेर्नुभयो, माया गर्नुभएको छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यति दुःख मेहनतको लागि चाहिँ एउटा सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला, लाइक गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट लेखिदिनु होला, साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला है। हवस्, यति भन्दै अहिले बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।